नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चुनौतीलाई अवसरमा बदल्ने आफ्नो दृढ संकल्प रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। रूपान्तरणको अभियानलाई दूर दराजसम्म पुर्याउन आवश्यक रहेको उल्लेख। दुई दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दावी। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भनाई। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यवसाय धाराशायी बनेको व्यापारीहरूको आरोप। युक्रेन युद्ध प्रारम्भ भएपछि चीनले रुसलाई हात हतियार आपूर्ति नगरेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। प्रजातन्त्रवादी पश्चिमा मुलुकबीचको सम्बन्ध सुदृढ हुनुपर्नेमा जोड। र कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै APF Lalitpur Mayors Cup T20 क्रिकेटको फाइनलमा प्रवेश। मधेस प्रदेशमाथि सुदूरपश्चिमको पनि 7 विकेटको जित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौतीलाई अवसरमा बदल्ने आफ्नो दृढ संकल्प रहेको बताएका छन्। शनिबार लायन्स क्लबको सम्मेलनमा सम्बोधन गर्दै उनले सरकारको संकल्पमा समेत सबैबाट सकारात्मक सहयोग रहनेछ भन्ने विश्वास लिएको बताए। राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक र राजनैतिक चुनौतीहरू छिचोल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न वर्तमान सरकार संकल्पबद्ध रहेको उनको भनाइ छ।
वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सङ्कल्पबद्ध छ। मैले सङ्कल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्त सञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ सङ्कल्प रहेको छ।
प्रधानमन्त्री प्रचण्डले सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरूलाई दूर दराजमा पुर्याउन आवश्यक रहेको पनि बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले दुई दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका छन्। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री श्रेष्ठले यस्तो दावी गरेका हुन्। शनिबार ललितपुर चेम्बर अफ कमर्सले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता जनाए। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिए।
अर्थविदहरूको कुरा पनि सुनिराखिएको छ, विभिन्न व्यवसायीहरूको पनि कुरा सुनिराखिएको छ र हामी आफैले पनि देखिराखेका छौँ कि अर्थतन्त्रको समस्या अहिले सामान्य छैन, गम्भीर नै छ। तर हामीले त्यसलाई सकारात्मक हस्तक्षेप गरेर समाधान गर्नु छ। सरकारको तर्फबाट मैले तपाईँहरूलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। एक दुई दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ।
सोही कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आम उपभोक्तालाई सस्तो र गुणस्तरीय वस्तुको उपयोग गराउने काममा तीनवटै तहका सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याइन्।
कोशी प्रदेशको नामाकरणको विषयमा असहमति जाहेर गर्दै आन्दोलनरत पक्षसँग वार्ताका लागि सरकारले वार्ता समिति गठन गरेको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसहित बसेको बैठकले वार्ता समिति गठन गरेको हो। छलफलपछि प्रधानमन्त्रीको निर्देशन बमोजिम गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको हो। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलन र आन्दोलनको क्रममा पदम लिम्बूको निधन भएकोमा दुःख व्यक्त गर्दै वार्ताबाटै समस्याको समाधानका लागि आग्रह गरे। 1 नम्बर प्रदेश नामाङ्कन संयुक्त सङ्घर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासङ्घ, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, नेपाल शेर्पा सङ्घ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत धर्म तथा साहित्य उत्थान मञ्च लगायतका सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूसँग बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ताबाट समस्या समाधान गर्न अपिल गरे। भेटमा सरकारको तर्फबाट सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार हरिबोल गजुरेल, सरकारका मुख्य सचिव शङ्करदास बैरागी र गृह सचिव विनोद सिंह उपस्थित थिए। प्रधानमन्त्री प्रचण्डले आन्दोलनका कार्यक्रमले सिङ्गो देशलाई ध्यानाकर्षण गरेको र प्रधानमन्त्री सहित सिङ्गो सरकार समेत यो विषयमा संवेदनशील भएको अवस्थामा सडक आन्दोलनका कार्यक्रम छोडेर संवादबाट निकास निकाल्न आग्रह गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साम्प्रदायिक नारा लगाएर समस्याको समाधान नहुने बताएका छन्। शनिबार रिटर्नी फेडरेसन नेपालको अधिवेशनमा सम्बोधन गर्दै उनले नेपालमा साम्प्रदायिकताको लागि ठाउँ नभएको रिटर्नी फेडरेसनले बुझेको बताए। उनले विदेशमा सरदर 2 वर्षभन्दा बढी बसेर फर्किएका मान्छेहरूले देशव्यापी सङ्गठन बनाएर राम्रो काम गरेको समेत बताए। यद्यपि विदेशबाट आएपछिका समस्या पनि उस्तै रहेको भन्दै ओलीले त्यसमा सबै मिलेर समाधान निकाल्नुपर्ने बताए।
यहाँ साम्प्रदायिकताको ठाउँ छैन। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्नी फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको, निर्माण कार्यमा होस् कि उत्पादन कार्यमा, जेसुकैमा लागेको भए पनि सङ्गठित ढङ्गले सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो आर्थिक अवस्थामा परिवर्तन ल्याउने मात्रै होइन, अरू स्थानीय जनता वा देशवासीहरूको पनि समस्याको समाधान गर्नुपर्छ।
रिटर्नीले आफू सप्रिँदै देश सपार्न लाग्नुपर्ने ओलीको सुझाव छ। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोलपुरको व्यापार कम हुन थालेको छ। बैंकहरूले व्यापारीमाथि लगाएको चर्को ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय उत्साहजनक नभएको हो। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायमाथि लगाएको चर्को ब्याज र खुला सिमानाका कारण न्यून हुँदै गएको छ। भारतीय बजार रूपैडिहासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ छ नै, त्यसमा पनि हरेक सामग्रीको नेपाली मूल्यभन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरू बताउँछन्। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धाराशाही भएको व्यापारी सुनिल गुप्ताले बताए।
नेपालको सरकारको नीतिले गर्दा पनि माल यति चर्को महँगो त्यो अवस्थाले मान्छे बर्डर पारी गइरहेछन् सामान किन्न किनमेल गर्नको लागि। त्यसले गर्दा नेपालगञ्जको व्यापार बिल्कुलै धराशायी।
खुला सीमा र भारतीय बजारबाट क्यारिङ गरेर मालवस्तु नेपाल भित्र्याउने चलनले नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी आएको नेपालगञ्जकी महिला व्यवसायी माया खड्काले बताइन्। उनले अहिलेसम्म धेरै नै घाटा भइसकेको भन्दै सिमानामा कडाई गर्नुपर्ने माग गरिन्।
आर्थिक सङ्कट बढ्दै जानु र व्यापारीहरूलाई एलसी सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा नेपालगञ्जको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको उनीहरूको गुनासो छ।
बहिनी दोहोऱ्याउने बहिनी यो खुल्ला सीमाले गर्दा पनि अब क्यारिङहरू पनि गर्छन्, जताबाट पनि उनीहरूले फेसिलिटी पाएकै छन्। अनि रुपडियाको नाका बन्द गरिदिएपछि अलि हुन्थ्यो।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले नेपालगञ्जको व्यापार व्यवसाय अत्यन्तै कम हुँदै गएको बताए। उनले नेपालगञ्जको व्यापार कम हुनुमा बैंकहरूले व्यवसायीहरूबाट चर्को ब्याज लिनु र विकास निर्माणका कार्यहरू ठप्प हुनु रहेको सुनाए।
विशेष गरी अहिले यो व्यापार नहुनुमा केही ब्याङ्किङ समस्याहरू पनि छन्। जस्तै अहिले ब्याङ्कबाट चाहिँ तपाईँको जुन हिसाबले व्यवसायहरूले कर्जा लिएका थिए, हिजो 7% 8%मा कर्जा लिएर काम गर्ने व्यवसायहरू अहिले 15-16% कर्जा लिएर काम गर्ने परिस्थिति छ। यो अवस्थामा तपाईँको त्यति धेरै ब्याज लिएर व्यवसाय काम गर्न सक्ने वातावरण छैन र विकास निर्माणका कामहरू ठप्पै भएका छन्। अहिले विकास निर्माणका कामहरू नहुँदाखेरि गाउँमा पैसा, गाउँका जनताहरूसँग पैसा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अहिले जनताहरूसँग पैसा नहुँदाखेरि पनि अहिले बजारको चाहिँ व्यापार सुक्खा भएको अवस्था छ।
व्यापारीहरूले लिएको कर्जामा बैंकहरूले 81 दोब्बरको हिसाबले ब्याज नबढाएर सहुलियत दरमा ब्याज लगाउनु पर्ने र अनलाइन व्यापार खुला सिमानामा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध प्रारम्भ भएपछि रुसलाई चीनले हात हतियार आपूर्ति नगरेको बताएका छन्। विगत 3 महिनादेखि आफूले रुसलाई चीनबाट हतियार आपूर्ति भएको खबर सुने पनि अहिलेसम्म बेइजिङले त्यसो नगरेको उनले बताए। चीनले अहिलेसम्म रुसलाई हतियार उपलब्ध गराएको छैन भन्नेमा म विश्वस्त छु, क्यानाडा भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति बाइडेनले पत्रकार सम्मेलनमा भने। साथै उनले चीन र रुसबीचको सम्बन्धलाई सामान्य रूपमा नलिएको बताउँदै पछिल्लो समय सार्वजनिक भएका समाचारमा बढाई चढाई भएको पनि बताए। राष्ट्रपति बाइडेनले प्रजातन्त्रवादी पश्चिमा मुलुकबीचको सुदृढ सम्बन्धमा जोड दिँदै पारस्परिक एकता र सहयोग अपरिहार्य भएको बताए। उनले प्रशान्त क्षेत्रमा विद्यमान अमेरिकी गठबन्धन क्वाड र अस्ट्रेलिया, भारत, जापान र बेलायत सम्मिलित औकुस महत्त्वपूर्ण सुरक्षा साझेदार रहेको पनि दावी गरे। यसै साता चिनिया राष्ट्रपति सी जिनपिङबाट भएको रुस भ्रमण मस्को र बेइजिङ बीचको विशेष प्रकृतिको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रयास हो भन्दै राष्ट्रपति बाइडेनले युक्रेनलाई परास्त गर्न चीनले मस्कोलाई हात हतियार आपूर्ति गर्ने प्रतिबद्धता नजनाएको बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एफएफ काठमाडौँमा जारी तेस्रो संस्करणको Lalitpur Mayors Cup T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा एफएफले कोशी प्रदेशमाथि जित निकालेसँगै लगातार तेस्रो खेलमा जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। यससँगै एफएफ एक खेल अगावै फाइनलमा प्रवेश गरेको छ। कोशीले दिएको 88 रनको लक्ष्य एफएफले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्दै उपाधि नजिक पुगेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 87 रन बनाएको थियो। जितसँगै एफएफले 3 खेलमा 3 जितसहित 6 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थानमा कायम रहेको छ। एफएफको समूह चरणको एक खेल बाँकी रहेको छ। यता कोशी प्रदेश 2 खेलमा 1 खेलमा जित निकालेर 2 अङ्कका साथ अङ्क तालिकाको पुच्छारमा छ। कोशीको समूह चरणमा 2 खेल बाँकी रहेको छ। प्रतियोगिता अन्तर्गत नै शनिबार सम्पन्न दिनको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मधेस प्रदेशलाई पनि 7 विकेटले पराजित गरेको छ। यससँगै मधेस प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। यस्तै सुदूरपश्चिमले भने तेस्रो खेलमा दोस्रो जित निकालेको हो। तेस्रो खेलबाट दोस्रो जित निकाल्ने क्रममा सुदूरले मधेसबाट पाएको 65 रनको लक्ष्य 10 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चुनौतीलाई अवसरमा बदल्ने आफ्नो दृढ संकल्प रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, रूपान्तरणको अभियानलाई दूर दराजसम्म पुर्याउन आवश्यक रहेको उल्लेख।
2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उप प्रधानमन्त्री श्रेष्ठको दावी। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भनाई। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यवसाय धाराशायी बनेको व्यापारीहरूको आरोप। युक्रेन युद्ध प्रारम्भ भएपछि चीनले रुसलाई हात हतियार आपूर्ति नगरेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। प्रजातन्त्रवादी पश्चिमा मुलुकबीचको सम्बन्ध सुदृढ हुनुपर्नेमा जोड। र कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै APF Lalitpur Mayors Cup T20 क्रिकेटको फाइनलमा प्रवेश। मधेस प्रदेशमाथि सुदूरपश्चिमको पनि 7 विकेटको जित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।